तुलसा र शिवको फोनमा कुरा भयो। शिवले तुलसासँग माफी मागे। के अब तुलसाको मामाले तुलसालाई शिवसँग पठाउँछन् होला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। आजको एपिसोडमा शिवको कथाले सबैलाई भावुक बनाइदिन्छ। अघिल्लो भागमा शिव अचानक घरबाट हराएका थिए। आज त्यसको कारण खुल्छ। शिव हस्पिटलको बेडमा बसेर घरमा फोन गर्छन्, म हस्पिटलमा जचाउन आएको थिएँ, मलाई त डिप्रेसन भएको रहेछ। उनको आवाज सुनेपछि दर्शक पनि स्तब्ध हुन्छन्। अनि चन्द्रेले यो खबर बुबा आमालाई भन्छ, दाइलाई त डिप्रेसन पो भएको रहेछ, त्यसैले हतार हतार गर्दै दाइ हस्पिटल जानु भएको रहेछ। यो कुरा सुनेर बुबा आमा निकै नै दुखी हुन्छन्। अनि आमाले आँखाबाट आँसु बगाउन थाल्छिन्, बुबाले टाउको समाउन थाल्छन्। हाम्रो छोराले यति धेरै पीडा भोग्दाखेरि हामीलाई थाहा भएन भन्दै त्यहाँ चन्द्रेको आमा र बुवा दुखी भएका हुन्छन्। आजको एपिसोडले एउटा ठुलो सन्देश दिन्छ। कहिले काहीँ हाँस्दै खेल्दै हिँड्ने मान्छेभित्र कति धेरै पीडा हुन्छ भन्ने कुरो देखाएको थियो। के अब शिवको उपचार सफल होला त भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्ते, जय नेपाल, बाई बाई।